भन्ते, सुरु गर्नुहोस्।
वन्दना भन्ते।
सुखी जुइमा। ल, आज यो
भन्ते, भन्ते वन्दना।
सुखी जुइमा। ल, सुरु गरौँ है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2083 साल असार महिनाको 4 गते बिहिबारको हामीले नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन, नेपाल बौद्ध परियत्ति शिक्षाको कक्षा 9 को पालि पाठ मञ्जरीको आज हामी पहिलो कक्षा लिँदैछौँ।
वन्दना भन्तेजु।
त यो 9 कक्षाको पहिलो कक्षा हुनेछ हाम्रो। म स्क्रिन एकचोटि नि सेयर गर्छु सबसे पहिला। हाम्रो चाहिँ नि यो कक्षामा यो चाहिँ हाम्रो ग्रन्थ हो। पालि पाठ मञ्जरीको पहिलो पाठ यही हो। यो मसँग यो पहिलाकै ग्रन्थ हो। तपाईंहरूसँग पनि किताब त होला है। तपाईंहरूले किताब र कापी चाहिँ दुवै सँगै राखेर यो पाठ चाहिँ नि हामी पढ्नुपर्ने हुन्छ। नभए अब अलि चाँडै चाँडै पनि लेख्न चाहिँ नि प्रयास गर्नुहोस्, नभए ढिला हुन्छ। एकाइ 2 को पालि पद भन्नेकोमा चाहिँ नि पालि पाठ मञ्जरीको पठमो पाठो भनेको मतलब पहिलो पाठ भनेको भयो। मह्यं उग्गहणं भनेको मतलब मैले पढ्ने पाठ भनेर भनेको हो है, मैले पढ्ने पाठ भनेर भनेको हो। ल, कोही हुनुहुन्छ भने एकचोटि यो एउटा छेद एकचोटि पढौँ त, तपाईंहरूको पालि पढ्ने स्किल पनि अलिकति बढ्ने हुन्छ। कक्षा 9 को कोही विद्यार्थीले यो एकचोटि पढ्नुहोस्।
ए, वन्दना, म पढौँ?
हुन्छ।
मह्यं उग्गण्हं। अहं पन पालि पाठ मञ्जरीया पठमं पुत्थकं उग्गण्हित्वा निट्ठापेसिं। इदानीं तस्सा दुतियं पुत्थकं पठामि। इदं तं दुतियं अतीते संवत्सरे अहं बहूनि पालिवचनानि उग्गण्हि। तथा संखित्तेन बुद्धचरित्तं च उग्गण्हि। तेनेव अहं पीतिं विन्दामि। इदानीं मह्यं पालिभाषाय थ्वक थ्वकं सल्लपित्तुम्पि सक्का।
ओके, धन्यवाद। तपाईंहरूले केही बुझ्नुभएछ यति पढ्दाखेरि? अलि अलि?
अलि अलि त बुझे जस्तो लाग्छ।
अलि अलि बुझे जस्तो लाग्छ। त्यही हो। नेपाली अक्षर नेपाली नै हो। धेरैजसो शब्दहरू पनि नेपाली शब्द नै छन्। आदि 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 त नेपाली शब्दहरू नै छन्। त्यसैले अलिकति बुझ्नलाई पनि सजिलो हुन्छ। अब कक्षा सुरु हुनु अगाडि नै म तपाईंहरूलाई एउटा जानकारी दिन्छु है। यो पालि पाठ मञ्जरीको कक्षामा, त्यसै गरी पालि पाठ मञ्जरीको परीक्षामा तपाईंहरूले चाहिँ नि यो इकाइमा चाहिँ नि जाँचमा आउँदाखेरि तपाईंहरूलाई विशेष गरी पहिला यो छेद नै आउँछ है। कहिलेकाहीँ अलि सानो छेद पनि आउँछ, कहिलेकाहीँ ठुलै छेद पनि आउँछ, कहिलेकाहीँ यो पुरै पनि आउन सक्छ। त्यो आएर अनि तपाईंहरूले चाहिँ नि त्यसको भावार्थ मात्र लेख्ने हो क्या है। यो छेदले चाहिँ नि के भन्न खोजेको हो, त्यो छेदले के भन्न खोजेको हो भन्ने मात्र लेख्नु भयो भने पुग्छ। व्याकरणको अनुसार ठ्याक्कै मिल्नुपर्छ भन्ने चाहिँ छैन है। पालि भाषा अवतरणमा चाहिँ नि, पालि भाषा अवतरणमा भएको अनुवादमा चाहिँ नि व्याकरण अनुसार ठ्याक्कै मिल्नै पर्छ। तर यसमा चाहिँ नि यो पालि पाठ मञ्जरीमा चाहिँ नि व्याकरणको अनुसार मिल्नुपर्छ भन्ने छैन। तपाईंहरूले यो छेदलाई पढेर तपाईंहरूले त्यो छेद चाहिँ नि बुझ्न सक्नुहुन्छ कि हुन्न भन्ने चाहिँ नि यहाँनिर खोज्ने हो। त्यसैले व्याकरण चाहिँ नि same to same ditto चाहिँ नि हुनुपर्छ भन्ने छैन। नेपालीमा अनुवाद हुँदाखेरि, नेपालीमा अनुवाद गर्दाखेरि तपाईंहरूले यो छेदको भावार्थलाई चाहिँ नि हेरेर जाँचमा लेख्नुहोला है। ल, अब अहं पन पालिपाठमञ्जरिया पठमं पोत्थकं उग्गण्हित्वा निट्ठापेसिं। यसको अर्थ म अथवा मैले, मैले भन्दाखेरि बेस हुन्छ। मैले पालि पाठ मञ्जरीको पहिलो ग्रन्थ अथवा पुस्तक, पोत्थकंको अर्थ पुस्तक है। मैले पालि पाठ मञ्जरीको पहिलो पुस्तक उग्गण्हित्वा निट्ठापेसिं, पढेर सकाइसकेँ, पढेर सकाइसकेँ अथवा सिकेर सकाइसकेँ। इदानी तस्सा दुतियं पोत्थकं पठामि। इदानीको अर्थ अब है। इदानी तस्सा दुतियं पोत्थकं पठामि, अब त्यसको दोस्रो पुस्तक पढ्दैछु। अब त्यसको दोस्रो पुस्तक पढ्दैछु। अब त्यसको दोस्रो पुस्तक पढ्दैछु। इदं तं दुतियं, यो त्यो दोस्रो हो। यो त्यो दोस्रो हो। अतीते संवत्सरे अहं बहूनि पालिवचनानि उग्गण्हि। अतीतमा, सरी, पहिलो वर्षमा, पहिलाको वर्षमा। अब मैले तपाईँलाई अघि सुरुमै भनेको थिएँ है, भावार्थ मात्र लेखे पुग्छ भनेको। अतीतेको अर्थ अतीत, अतीतमा भन्ने अर्थ हो। तर अतीते संवत्सरे भनेर आउँदाखेरि अतीतमा वर्षमा भनेर त मिलेन, होइन? त्यसैले नेपालीमा मिलाएर लेख्नुपर्ने भएकोले पहिलो वर्षमा भनेर भन्ने हो है। पहिलो वर्षमा मैले धेरै पालि वचनहरू सिकेँ। मसँग चाहिँ नि यसको यो किताबको परिमार्जित भएको किताब चाहिँ छैन। यो उग्गण्हिमा चाहिँ नि, हिमा चाहिँ नि एउटा शिरबिन्दु पनि आउनुपर्ने हुन्छ है। तपाईंहरूसँग किताबै छ भने चाहिँ हिमा चाहिँ नि शिरबिन्दु एउटा राख्नुहोस्। पालीमा चन्द्रबिन्दु छैन, त्यसैले शिरबिन्दु राख्नुपर्छ है। पहिलो वर्षमा मैले धेरै पालि वचनहरू सिकेँ। तथा संक्षिप्तेन बुद्धचरितं च उग्गण्हिं। त्यसै गरी संक्षिप्त रूपले बुद्ध चरित्र पनि सिकेँ। त्यसै गरी संक्षिप्त रूपले बुद्ध चरित पनि सिकेँ। तेनेव अहं पीतिं विन्दामि। त्यसले नै अथवा त्यसैले नै, त्यसैले नै म खुसी छु, खुसी छु, खुसी छु अथवा प्रीति भोग्दैछु। अब यो एज it is यसलाई चाहिँ अनुवाद गर्ने हो भने प्रीति भोग्दैछु भन्ने हो, नभए भावार्थमा मात्र लेख्न सकिन्छ भनेर पनि भनेको थिएँ। त्यसैले म खुसी छु भनेर भन्ने पनि हुन्छ। भावार्थमा मात्र लेख्ने हो भने खुसी छु मात्र भने नि हुन्छ, नभए चाहिँ नि प्रीति अनुभव, प्रीति भोग्दैछु भनेर चाहिँ लेख्नुपर्छ। अब नेपालीमा त्यसरी, त्यसैले म प्रीति भोग्दैछु भनेर भन्नुभन्दा त्यसैले म खुसी छु, खुसी भोग्दैछु, हैन? त्यसो गर्दाखेरि सजिलो, बुझ्न नि सजिलो। इदानीं मह्यं पालिभाषाय थोकथोकं सल्लपितुं पि सक्का। अब मैले पालि भाषामा, अब मैले पालि भाषामा थोर थोरै, थोरै थोरै बोल्न पनि सक्छु। बोल्न पनि सक्छु। ओके। अर्को छेद कोही पढ्न चाहनुहुन्छ कि?
म पढौँ?
हुन्छ, तपाईँको नाम लेख्नुहोस् न है।
नाम लेख्न आएन।
ए, ओके।
इमस्मिं संवत्सरे ततो बहूनि पालिवचनानि च बहूनि कारणानि च उग्गहितुं सक्काति मञ्ञामि। अहम्पि तं सन्ध्याय अतिरेकतरं वायमामि। पालिभाषा पन कोमला मनोरमा भाषाति इदानीं मे ज्ञायते। इमाय भाषाय वत्थुनो सब्बम्पि अधिप्पायं पकासेतुं सक्का। तस्मा अयं मनोरमा भाषा सब्बेहि एवं उग्गहेतब्बा।
ओके, धन्यवाद। पुग्यो है। तपाईँको नाम के होला?
रूपा।
रूपा के हो?
शाही।
ओके। ओके, रूपा शाही। हस्, धन्यवाद। इमस्मिं संवत्सरे ततो बहूनि पालिवचनानि च बहूनि कारणानि च उग्गहितुं सक्काति मञ्ञामि। यो वर्षमा, इमस्मिं संवत्सरेको अर्थ यो वर्षमा, त्यसै गरी ततोको अर्थ ठाउँ ठाउँमा चेन्ज हुन्छ। ततो भन्ने एउटा निपात हो। ततोको अर्थ कतिपय ठाउँहरूमा त्यसपछि पनि आउँछ भने, त्यहाँबाट, त्यहाँदेखि भन्ने पनि अर्थ आउँछ भने, यहाँ चाहिँ नि इमस्मिं संवत्सरे, यो वर्षमा, त्यसै गरी, त्यसै गरी भन्ने अर्थ। धेरै पालि वचनहरू र, धेरै पालि वचनहरू र धेरै कारणाहरू, धेरै कारणाहरू सिक्न पाइन्छ भनेर सोच्दछु, सिक्न पाइन्छ भनेर सोच्दछु। अहम्पि तं सन्धाय अतिरेकतरं वायामि। म पनि त्यसको लागि, तं सन्धाय भनेको त्यसको लागि अतिरिक्त रूपमा प्रयास गर्दछु। अतिरिक्त प्रयास गर्दछु, यानि धेरै प्रयास गर्दछु भनेको, धेरै प्रयास गर्दछु भनेर लेख्नुभयो भने हुन्छ। त्योभन्दा बढी प्रयास गर्दछु भन्ने अर्थ हो। पालि भाषा पन कोमला मनोरमा भाषाति इदानीं मे ज्ञायते। पालि भाषा भनेको के भन्छ, कोमल, मनोरञ्जन भाषा भनेर अब मैले जान्दैछु। जान्दैछु भन्दा जानिँदैछ भनेर भन्दै हुन्छ। व्याकरणको अनुसार मिलाउने हो भने जानिँदैछ भनेर। इमाय भाषाय वुत्तो सब्बम्पि अधिप्पायं पकासेतुं सक्का। यो भाषाले भनेको, यो भाषामा भनेको भन्नु पर्ला। यो भाषामा भनेको सबै अभिप्रायहरू भन्न सक्छु। यो भाषामा भनेको सबै अभिप्रायहरू भन्न सक्छु। तस्मा अयं मनोरमा भाषा सब्बेहि एवं उग्गहेतब्बा। त्यसैले यो मनोरञ्जन भाषा, त्यसैले यो मनोरञ्जन भाषा सबैले नै सिक्नुपर्छ। सबैले नै सिक्नुपर्छ। ओके, अर्को छेद कसैले पढ्नुहुन्छ?
म पढौँ भन्ते।
अरू कोही हुनुहुन्छ?
म पढौँ?
गर्ने? खै?
म पढिदिउँ?
अघि तपाईँले पढ्नु भएको भएर मैले फेरि अरू कसैले चाहनुहुन्छ कि भनेर सोधिरहेको हो।
भन्तेज्यू, म पढौँ?
हुन्छ, हुन्छ।
अच्छरियवत्तीदि इमं दुतियं पोत्थकं न केवलं पालिभाषाय कोसलं उन्नदेति।
उप्पादेति।
ए, उप्पादेति। अथ खो उपदेसा धम्मनियमा इतिहासकथा गुणधम्मा चरित्तवरित्तानि इति एवमादीनं बहूनं कारणानं उग्गहणे कोसलं च जनेति। अत्तानं शुचिं धीरं अनलसविचारबुद्धिमन्तं उदारझासाय च करोतीति।
ओके, धन्यवाद। ओके। अच्छरियं वत्तीदं इमं दुतियं पोत्थकं न केवलं पालिभाषाय कोसलं उप्पादेति, सरी। वत्त इदं, इति, वत्तीदि, वत्तीदं हुनुपर्ने। यो अब यहाँ इदं भन्ने अर्थमा नि पहिला लिने हो। के भन्छ त्यसलाई? यो वास्तवमा आश्चर्य छ, आश्चर्यजनक छ। यो वास्तवमा आश्चर्यजनक छ। इमं दुतियं पोत्थकं न केवलं, इमं दुतिय पोत्थकं, यो दोस्रो पुस्तक, यो दोस्रो पुस्तक केवल पालि भाषा पालि भाषामा कुशलता उत्पत्ति गराउने मात्र होइन। यो नको अर्थ चाहिँ हामी नेपालीमा आउँदाखेरि लास्टमा राख्छौँ। केवल पालि भाषामा कुशलता उत्पादन गर्ने मात्र होइन। यो दोस्रो पुस्तक केवल पालि भाषामा कुशलता उत्पन्न गराउने मात्र होइन। अथ खो उपदेशा धम्मनियमा इतिहासकथा गुणधम्मा चारित्तवारित्तानीति एवमादीनं बहूनं कारणानं उग्गहने कोसल्लं च जनेति। पालि भाषाको कुशलता उत्पन्न गराउने मात्र होइन। अब यो अथ खोको अर्थमा चाहिँ नि धेरै आउँछ। हामी यहाँ नेपालीमा मिलाएर लेख्दाखेरि अथको अर्थ चाहिँ नि खासै हो भन्ने हो भने त्यसपछि भन्ने अर्थ आउने हो। अब यहाँ मिलाउँदाखेरि चाहिँ के उत्पन्न गराउने मात्र होइन, थप भनेर लेखौँ है। थप उपदेश, धर्म नियम, उपदेश, धर्म नियम, इतिहास कथा, गुणधर्म, चारित्र वारित्र, भनेर यसरी धेरै कारणहरू, धेरै कारणाहरू सिक्नेमा कुशलता उत्पन्न गर्छ। थप उपदेश, धर्मनियम, इतिहास कथा, गुणधर्म, चारित्र वारित्र आदि भन्ने यसरी आदि धेरै कारणहरू सिक्नेमा कुशलता उत्पन्न हुन्छ। अत्तानं शुचिं धीरं अनलसं विचारबुद्धिमन्तं उदारज्झासयं च करोतीति। आफ्नो शुचिं, के भन्छ यसलाई अब, यसमा पनि दिइरहेको छ कि के हो है? छैन जस्तो। कहाँ छ? अत्तानं आफ्नो सार्प के भन्छ, धीरं, शुचिं धीरं अनलसं विचारबुद्धिमन्तं उदारज्झासयञ्च करोति। यसमा चाहिँ अलिकति बिर्स्यो। यसमा शुचि भनेर नै लेख्नुहोस्। यो भनेको अब राम्रो अथवा तीक्ष्ण भन्ने अर्थमा आउँछ। आफ्नो तीक्ष्ण बुद्धि, यसरी नै लेख्नु ल। आफ्नो तीक्ष्ण बुद्धि अनलसंको अर्थ अल्छी नभइकन, अल्छी नभइकन विचार बुद्धिमन्तं, विचार बुद्धिमन्तं। विचार बुद्धि नै गर्नु पर्ला त्यो। त्यो नेपाली जस्तै छ, विचार बुद्धिमान भई त्यो अब अहिले अज्झासयंको पहिला नि हेरेको थिएँ, बिर्स्यो। अध्यास भनेर नै आउँछ नेपालीमा, उदार अभ्यास। अध्यास भनेर आउँछ, अध्यास। उद्देश्य, उदार उद्देश्य। करोति, बनाउँछ। आया, यसको अर्थ आफ्नो सबैको है, अत्तानं शुचिं धीरं अनलसं विचारबुद्धिमन्तं उदारज्झासयं च करोति। यो सबैको अर्थ आफ्नो तीक्ष्ण बुद्धिलाई, त्यसै गरी यो अहिले मैले भन्दै गरेको अर्थ चाहिँ लेख्नु है। आफ्नो तीक्ष्ण बुद्धिलाई अल्छी नगरिकन अनलस भई, हैन, विचार बुद्धिमान, विचार बुद्धिमान र उदार उद्देश्य, अभिप्राय, उदार अभिप्राय भन्नु पर्ला, बनाउँछ। बुझ्नुभयो? आफ्नो बुद्धिलाई, आफ्नो तीक्ष्ण बुद्धिलाई अल्छी नगर्ने, विचार बुद्धिमान गर्ने र उदार अभिप्राय गराउँछ, बनाउँछ यो पाठले भनेको है। इदं पनेकदा, अब अर्को कोही एकजनाले पढ्नुहुन्छ कि?
भन्ते, म पढौँ?
प्याराग्राफ। ओके।
इदं पनेकदा पालि पाठ मञ्जरीया दुतियं पोट्ठकं पठन्तस्स सीसस्स मुखतो निग्गतं वचनं। साधु सुमति सुन्दरं ते पटिभानं तथेव भवति। तस्मा इदं महन्तेन उत्साहेन आदरेण च उग्गहेतब्बन्ति आचरियो आह।
ओके, धन्यवाद। इदं पनेकदा पालि पाठ मञ्जर्या दुतिय पुत्तकं पठन्तस्स शिष्यस्स मुखतो निग्गतं वचनं। यो एक दिन पालि पाठ मञ्जरीको दोस्रो पुस्तक पढ्ने शिष्यको मुखबाट निस्केको वचन हो।
पहिलेदेखि भन्नुहोस् न, मैले लेख्न पाएको छुइनँ।
यो
यो
एक दिन पालि पाठ मञ्जरीको दोस्रो पुस्तक पढ्ने शिष्यको मुखबाट निस्केको वचन हो। त्यो निस्केको वचन के हो त भने अब यहाँ छ। साधु सुमति सुन्दरं ते पटिभानं तथेव भवति। तस्मा इदं महन्तेन उत्साहेन आदरेण च उग्गहेतब्बन्ति आचरियो आह। साधु भनेको राम्रो छ भनेको। राम्रो छ तिम्रो, सरी, के भन्छ, विचार। राम्रो छ विचार। सुन्दर छ तिम्रो प्रतिभान, प्रतिभा। सुन्दर छ तिम्रो प्रतिभा। त्यस्तै हुन्छ। त्यसैले यसलाई धेरै उत्साहले अथवा प्रयासले आदरले, प्रयासले र आदरले सिक्नुपर्छ। भनेर गुरुले भन्यो अरे। यहाँनिर माथिको वाक्यमा चाहिँ यो जुन एक दिन पालि पाठ मञ्जरी पढेको, दोस्रो ग्रन्थ पढेको एकजना शिष्यलेको मुखबाट निस्केको वचन हो भनेर भनेको चाहिँ माथिको यो माथिको छेदको लागि चाहिँ भनेको भयो है। अनि यो जुन साधु सुमति सुन्दरं ते पटिभानं, यिनीहरू चाहिँ नि गुरुले भनेको भयो भन्ने हो है। यो चाहिँ नि पठमो पाठ हो, पहिलो पाठको भयो। अब परिचय पुच्छा भनेको चाहिँ प्रश्न सोधिरहेको भनेको हो। यसमा के प्रश्न सोधिएको छ त भने यो चाहिँ तपाईँहरूको काम हो है।
भन्ते, यो पहिलेदेखि नै फेरि दोहोऱ्याउनु पाए हुन्थ्यो।
हुन्छ, तपाईँको यो चाहिँ नि होइन, हाम्रो यो फेसबुकमा अहिले लाइभ पनि गइरहेको छ। त्यसै गरी तपाईँको यो चाहिँ नि नेपाल बौद्ध परियत्ति शिक्षा भन्ने युट्युबमा पनि पुनः प्रचारण हुनेछ। तपाईँहरूले चाहिँ नि यदि तपाईँहरूले त्यसरी लेख्न नभ्याएको खण्डमा चाहिँ नि त्यो युट्युबबाट, फेसबुकबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब त्यो तपाईँले लेख्न पाएन भनेर फेरि मैले दोहोऱ्याइराख्दाखेरि टाइम जान्छ, होइन? अब एउटा पाठ त सकेको हो, तर अझ यहाँ तल बाँकी छ है। इदं पालि पाठ मञ्जरीया कतमं पुत्तकं है। अब तपाईँलाई यो चाहिँ तपाईँहरूको होमवर्क हो, पालीमै एन्सर लेख्नुपर्छ। एन्सर चाहिँ पालीमै लेख्नुपर्छ। क्वेसनको अर्थ मात्र म बुझाइदिन्छु। इदं पालि पाठ मञ्जरीया कतमं पुत्तकं, यो पालि पाठ मञ्जरीको कति नम्बरको ग्रन्थ हो, कति नम्बरको किताब हो भनेर सोधेको हो। यो पालि पाठ मञ्जरीको कति नम्बरको किताब हो? नम्बर 1 को क्वेसनको अर्थ। अब यसको एन्सर माथि किताबमा, यो पाठमा पनि छ, त्यसमा हेरेर पालीमा नै एन्सर लेख्नुहोस्। 2 नम्बर, कथं पालि भाषाय सरूपो, पालि भाषाको स्वरूप कस्तो छ? यो दोस्रो क्वेसनको अर्थ है। कथं पालि भाषाय सरूपो, पालि भाषाको स्वरूप कस्तो छ? 3 नम्बरमा पालि भाषां परिवत्तेतु, पालि भाषामा अनुवाद गर्नुहोस्। तलका यी वाक्यहरू चाहिँ पालि भाषामा अनुवाद गर्नु भनेको हो। यो दोस्रो पुस्तक हो, यो दोस्रो वर्ष हो। म पालि भाषा पढ्दैछु। म पालि भाषामा अलिअलि कुरा गर्न जान्दछु, सक्छु। बालकले पुस्तक पढ्छ। म सिक्नका लागि कोसिस गर्दैछु। यिनीहरू चाहिँ पालीमा लेख्नु पर्यो। माथि तपाईँको त्यो पाठमा चाहिँ नि यिनीहरूलाई भन्ने शब्दहरू चाहिँ माथि पालि पाठमा छ, त्यहाँबाट खोजी खोजी लेख्नुहोस्। ओके, 4 नम्बर, विन्दामि इमस्मिं संवत्सरे आचरियो सल्लपितुं इमेहि पदेहि पच्चेकं सरलवाक्यानि करोतु। विन्दामि भोग्दछु है, इमस्मिं संवत्सरे यो वर्षमा, आचरियो गुरु, सल्लपितुं बोल्न, बोल्नको लागि भन्ने अर्थ आउँछ। सल्लपितुं भनेको बोल्न अथवा बोल्नको लागि। इमेहि पदेहि पच्चेकं सरलवाक्यानि करोतु। यी पदहरूले हरेकको एउटा एउटा वाक्य बनाउनु भनेको, एउटा एउटा सरल वाक्य बनाउने है, लामो वाक्य बनाउनु पर्छ भन्ने छैन, सरल वाक्य बनाउनुहोस्। यहाँ तपाईँको यो पालीमा अनुवाद गर्नु भनेर भनेकोमा जति यो सानो सरल वाक्य छ नि, सरल वाक्यमा के के हुनुपर्छ त? कर्ता, कर्म, क्रिया, यो तीनवटा हुनुपर्छ। त बालकले पुस्तक पढ्छ भन्ने यो एउटा सरल वाक्य हो। यसमा बालकले भनेको कर्ता, पुस्तक भनेको कर्म, पढ्छ भनेको क्रिया भने यसरी नै विन्दामि भन्ने यो क्रियापद हो, यो भोग्छु भन्ने क्रियापद हो। यो क्रियापद राखेर तपाईँहरूले वाक्य एउटा, सरल वाक्य एउटा बनाउनु पर्यो।
त्यसरी नै अरू अरूको पनि एउटा एउटाको चाहिँ नि सरल वाक्य बनाउनुहोस्। 5 नम्बर, इमिना पोत्थकेन किं उग्गण्हितुं सक्का? यो ग्रन्थले के सिक्न सक्छ? यो ग्रन्थले के सिक्न सकिन्छ भनेर क्वेसन हो। यो 5 क्वेसन, 5 नम्बरको क्वेसन है। अब त्यहाँबाट गएर यो सन्धि परिचय हो। यो हरेक चाहिँ म तपाईँहरूलाई पढाइरहेको छु, किनकि यो हरेकबाट चाहिँ क्वेसन आउँछ है। सन्धि परिचय हो भनेको सन्धिको बारे परिचय भनेको। तेनेव, यसलाई विसन्धि गर्दाखेरि तेन एव। तपाईँहरूले भन्न सक्नुहुन्छ कि हुन्न? तपाईँहरूले सन्धि कति कक्षामा पढ्नु भएको हो? परियत्तिमा सन्धि कति कक्षामा पढ्नुभयो?
7 क्लासमा।
ओके, 7 क्लासमा पढ्नु भएको छ भने अहिलेसम्म याद छ कि छैन, एकचोटि यसो जाँचेर हेरौँ है त। त्यसो भए तेनेवको विसन्धि गर्दा तेन एव, अथवा विसन्धि भन्नाले छुट्याउँदा तेन एव हुन्छ भने यो कुन सन्धि हो? विशेष गरी तीनवटा सन्धि छन्, स्वर सन्धि, व्यञ्जन सन्धि र निगृहीत सन्धि। यो तीनवटा सन्धि मध्ये कुन चाहिँ सन्धिमा परिन्छ तेनेव, तेन एव? ल, 2 वर्षपछि बिर्सिनुभयो कि यसो एकचोटि जाँच आउन अगाडि नै मैले परीक्षा लिएँ।
स्वर पनि छ, व्यञ्जन पनि छ।
हजुर?
स्वर पनि छ, व्यञ्जन पनि छ, निगृहीत हो।
स्वर सन्धि होला।
हजुर, हजुर?
स्वर सन्धि होला यो।
स्वर सन्धि होला। एकजनाले निगृहीत भन्यो, अर्कोले स्वर सन्धि भन्यो, अब अर्कोले के भन्छ त?
निगृहीत त होइन।
व्यञ्जन। ओके, ओके। यो चाहिँ नि स्वर सन्धि हो। अब सन्धि कुन चाहिँ सन्धि हो त भनेर थाहा पाउनलाई तपाईँहरूलाई सिकाइदिएन 7मा?
सिकाउनु भएको थियो भन्ते, बिर्स्यो।
ला, अब हुन त अब पालि चाहिँ अब फेरि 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 पढिराख्नुपर्छ, त्यसमाथि मात्र याद हुन्छ, नभए त बिर्सिने त स्वाभाविकै हो।
फेरि एकचोटि किताब पढ्न लाउनु पर्ला।
अब म तपाईँहरूलाई यसको अलिकति बुझाइदिन्छु है। अलिकति टाइम बाँकी छ हाम्रो, त्यो बाँकी भएको टाइममा तपाईँहरूलाई अलिकति म बुझाइदिन्छु। खै, कामै गरेन है। मैले लेख्नै मिलेन त हो, कहाँबाट लेख्ने हो? ओके, तेन एव छ नि है। तपाईँहरूले चाहिँ नि बुझ्नुपर्ने कुरा के हो त भने, व्यञ्जन र स्वर भनेको त दुईटा कुरा हो है। अब यो तेन एवमा यो लास्टको लास्टको अक्षरहरू, यो एउटा लास्टको अगाडिको चाहिँ नि लास्टको अक्षर र पछाडिको चाहिँ नि अगाडिको अक्षरलाई ध्यान दिने है। तेन, न कसरी बनेको हो? आदि न र अ दुईटा जोडेर बनेको हो है।
हजुर।
त्यसपछि यो जुन ड्यास छ, यो ड्यास हामी यतिकै यहीँ फेरि लेख्छौँ। एवमा छुट्याउन मिल्छ? एवमा ए छुट्याउन सकिन्छ? सकिँदैन है, किनकि ए भनेको स्वर हो, यसमा व्यञ्जन गाभिएको छैन, हैन? र व्यञ्जन गाभिएको छ भने मात्र त्यसलाई चाहिँ नि छुटाउन सकिन्छ, व्यञ्जन छैन भने चाहिँ त्यसलाई छुटाउन सकिएन। अब तेन र एव, यो तेन र यो एव दुईटामा यो जुन लाइन छ, यो लाइनको अगाडिको अक्षर र यो लाइनको पछाडिको अक्षरलाई मात्र हेर्ने हो। त्यो भनेको के हो त भने अ एउटा र ए एउटा, हैन? अगाडिको अक्षरलाई भन्छौँ हामी पूर्ववर्ण भनेर। अगाडिको अक्षर भएको कारणले यसलाई पूर्ववर्ण भन्छौँ भने पछाडिको अक्षरलाई परवर्ण भनेर भन्छौँ। सन्धिमा पढ्नुभयो होला नि पूर्ववर्ण परवर्ण भनेर। पूर्वस्वर परस्वर भनेर है, बिर्सिन्छ होला, बिर्सिसक्यो होला, तर पढ्नु भएको चाहिँ छ है, पूर्ववर्ण र परवर्ण भनेर। पूर्ववर्ण र परवर्ण दुवै स्वर छन् भने यसलाई स्वर सन्धि भनिन्छ। बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्यो भन्ते।
पूर्ववर्ण र परवर्ण दुवै चाहिँ नि स्वर नै छन् भने त्यसलाई स्वर सन्धि भनेर भनिन्छ। यो सन्धि भनेको, सन्धिको अर्थ के हो त?
जोड्नु, योग हुनु।
हो, जोड्नु। के केमा जोड्ने त यो भयो? स्वर र स्वर, दुवै स्वर जोड्ने भएको कारणले गर्दाखेरि यसलाई स्वर सन्धि भनेको हो। बुझ्नुभयो है? दुवै अक्षर चाहिँ नि जोड्ने छ, त्यो जोड्ने अक्षर दुवै चाहिँ नि स्वर भएको कारणले गर्दाखेरि यसलाई स्वर सन्धि भनेको। यसरी चाहिँ नि अरूहरू पनि कुन चाहिँ सन्धिमा परिन्छ त भनेर अब सोध्छु। सक्काति, यसलाई विसन्धि गर्दा सक्का इति हुन्छ। यो कुन चाहिँ सन्धि हो?
स्वर सन्धि नै हो।
स्वर सन्धि। ओके, गुड। स्वर सन्धि। सल्लपितुम्पि, यसलाई विसन्धि गर्दाखेरि सल्लपितुङ अपि हुन्छ। यो कुन चाहिँ सन्धि हो?
स्वर सन्धि।
यो चाहिँ निगृहीत जस्तो।
निगृहीत सन्धि।
ओके, यो चाहिँ निगृहीत सन्धि। यसमा चाहिँ नि के छ, अब म यो दुईटा मात्र हेर्ने है। यो पनि अलिकति फरक भएको भएर म तपाईँहरूलाई फेरि एकचोटि देखाउँछु। सल्लपितुङ अपि, यसमा तलाई चाहिँ नि छुट्याउने, आदि त प्लस उ प्लस विसर्ग, सरी, विसर्ग होइन, बिन्दु है, निगृहीत। यसमा त्यसपछि अ। अब यो हामीले चाहिँ नि नेपालीमा लेख्दाखेरि यो बिन्दुलाई चाहिँ नि माथि राख्छौँ है, तर इङ्ग्लिसमा पढ्नु हुँदाखेरि, अरू कुनै भाषाहरूमा पढ्नु हुँदाखेरि, हामी चाहिँ अब लङ्कामा पढेर आएको सिंहल भाषामा, सिंहल भाषामा हुँदाखेरि चाहिँ नि कुनै अक्षरको पछाडि यो निगृहीत राख्छ, होइन? अब यो चाहिँ नि अक्षर हो भने यसको पछाडि निगृहीत राख्छ। यो भनेको मतलब यो निगृहीत भनेको पछाडि पर्छ। हामीले देवनागरीमा माथि राखे पनि निगृहीत भनेको पछाडि परिन्छ। अब इङ्ग्लिसमा राख्दाखेरि पनि यो तुङलाई चाहिँ नि इङ्ग्लिसमा लेख्नु पर्दाखेरि TUM भनेर आउँछ। यो एमको माथि, एमको तल मुनि डट राखेको भनेको मतलब यो निगृहीत भनेको, यानि यो इङ्ग्लिसमा पनि सबसे लास्टमै छ निगृहीत अथवा बिन्दु है, शिरबिन्दु। अब यसमा हेर्दाखेरि अगाडि शिरबिन्दु रही पछाडि व्यञ्जन अथवा स्वर रह्यो भने यसलाई निगृहीत सन्धि भनिन्छ। निगृहीतसँग जोड्ने भएको कारणले गर्दाखेरि है, निगृहीतसँग सन्धि हुने भएको कारणले गर्दाखेरि यसलाई निगृहीत सन्धि भनेर भनिएको हो। अब त्यस्तै गरी अहं अपि छ, के सन्धि हो?
निगृहीत।
ओके, यो पनि निगृहीत सन्धि। वत इदं छ।
स्वर सन्धि।
यस, स्वर सन्धि। एवं आदीनं छ।
निगृहीत।
निगृहीत। उदार अज्झासयं छ। उदार अज्झासयं।
स्वर सन्धि नै हो।
स्वर सन्धि। पन एकदा।
स्वर सन्धि।
स्वर सन्धि। तथा एव।
पनि स्वर।
स्वर सन्धि। करोति इति।
स्वर सन्धि।
स्वर सन्धि। उग्गहेतब्बं इति।
निग्गहित।
निग्गहित सन्धि। ओके। एकचोटि याद दिलाइसकेपछि त तपाईँहरूलाई पनि आउँदो रहेछ त है, याद चाहिँ नि दिलाउनु पर्ने रहेछ। ल, त्यसो भए आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। अभ्यास चाहिँ नि गर्नुस् अनि मलाई पठाउनुस् है। तपाईँहरूले अभ्यास गर्नुस्, मलाई पठाउनुस्। पठाउने चाहिँ नि मेरो नम्बरमा पठाउनुस्। नम्बरमा भाइबर, वाट्सएप छ, जुनमा पठाउनु भए नि हुन्छ।
नम्बर कति?
नम्बर चाहिँ म अहिले च्याट बक्समा राखिदिन्छु, 9843783828।
भन्ते, सन्धि पनि गरेर पठाउने हो?
हुन्छ।